नमस्ते एभ्रिवान, जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, आज हामी यो भिडियोमा नेपालमा सरकारी ब्याङ्कमा कसरी एन्ट्री गर्न मिल्छ, के के एकाडेमिक क्वालिफिकेसन भएको साथीहरूले सरकारी सेवामा जान मिल्छ अथवा ब्याङ्किङ सर्भिसमा जान मिल्छ भन्ने कुरा आजको सेसनमा मैले डिस्कसन गर्दैछु। यो सेसन कसको लागि इम्पोर्टेन्ट हुनसक्छ भन्दा जो साथीहरू अलरेडी सरकारी ब्याङ्कमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, 12 क्लास पास गरेपछि पनि सरकारी सेवामा जान मिल्छ, ब्याङ्किङ सेक्टरमा जान मिल्छ, ब्याङ्किङ करियर बनाउन मिल्छ भन्ने साथीहरूको लागि। र अर्को चाहिँ भनेको जो साथीहरूले 12 भ्याउनु भएको छ अथवा ब्याचलर्स पढ्दै हुनुहुन्छ, मास्टर्स पढ्दै हुनुहुन्छ, मिनिमम एकाडेमिक क्वालिफिकेसनले पनि सरकारी ब्याङ्कमा एप्लिकेसन दिन मिल्छ, सरकारी ब्याङ्कको लागि तयारी गर्न मिल्छ, सरकारी ब्याङ्कमा जब सेक्योर गर्न मिल्छ भन्ने थाहा नभएको साथीहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। तपाईँको इच्छा छ ब्याङ्किङ सेक्टर जोइन गर्ने इच्छा छ र तपाईँलाई इन्फर्मेसन छैन कसरी गर्ने होला, के गर्ने होला, कसरी तयारी गर्नुपर्छ भन्ने कुराको जानकारी छैन भने आजको यो भिडियोले तपाईँहरूलाई कम्प्लिट जानकारी दिनेछ। तपाईँले हेर्नुभयो भने सरकारी ब्याङ्कमा जबको लागि हजुरसँग चारवटा अप्सन छ। एउटा नेपाल राष्ट्र ब्याङ्क, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, एउटा नेपाल ब्याङ्क लिमिटेड र अर्को ADBL agricultural development bank limited. हजुरलाई यो चारवटा ब्याङ्कको भ्याकेन्सी कहिले कहिले हुन्छ, कुन कुन पोस्टमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, कुन कुन पोस्टमा हामीले एप्लिकेसन दिन मिल्छ, के एकाडेमिक क्वालिफिकेसन चाहिने हो, कति एज भएको हुनुपर्छ, फर्म कहाँबाट भर्ने हो, एक्जाम कहिले हुन्छ, यो कम्प्लिट डिटेल आजको सेसनमा हजुरहरूले पाउनुहुन्छ। यो भिडियो एन्डसम्म हेर्नुहोला। ढिलो नगरिकन यो सेसनलाई मैले सुरु गर्छु। सेसन एकदमै इन्फर्मेटिभ हुन्छ, तपाईँहरू अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने लगभग यो ब्याङ्क जब रिगार्डिङ, सरकारी ब्याङ्कमा जब एप्लिकेसनको रिगार्डिङ तपाईँहरूले कम्प्लिट इन्फर्मेसन आजको भिडियोबाट भेट्नुहुन्छ है। ढिलो नगरिकन स्टार्टिङमै म ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट कहिले कहिले हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है। सबैभन्दा पहिला अब 82-83 फाइनेन्सियल इयर 82-83 को लागि ब्याङ्कमा यदि तपाईँ एप्लिकेसन दिन चाहनुहुन्छ भने हजुरले सबैभन्दा पहिला यो युनिफाइड प्री क्वालिफाइङ एक्जाम दिएको हुनुपर्छ, जसको क्लास चाहिँ जसको चाहिँ तपाईँको एक्जाम चाहिँ 15 गते भइसकेको छ, कार्तिक 15 गते एक्जाम भइसकेको छ। यो एक्जाम दिनु भएको छ भने मात्रै हजुरले अब नेपाल राष्ट्र ब्याङ्क, एडिबिएल, एनबिएल र आरबिबिएल को एक्जाम दिन मिल्छ लेभल 4 को लागि, चौथो तहको लागि। तर यहाँ त्यो लेभलको एक्जाम भन्दा पनि अथवा फोर्थ लेभलको, फिफ्थ लेभलको, सिक्स लेभलको एक्जाम कहिले कसरी दिने अथवा कसले दिने भन्दा पनि भ्याकेन्सी चाहिँ कहिले कहिले एनाउन्समेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो टेबलबाट बुझ्नुहुन्छ है। हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट हुने श्रावण भाद्रमा हो। अहिले ढिलो भयो, अझै भ्याकेन्सी एनाउन्समेन्ट भएको छैन। 82-83 को लागि नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट भएको छैन कुनै पनि पोस्टको लागि, फोर्थ, फिफ्थ, सिक्स कुनै पनि पोस्टको लागि नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट भएको छैन। अब रिसेन्टली हुने कुरा छ है। त्यसै गरी हेर्नुभयो भने एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कको लागि भ्याकेन्सी एनाउन्समेन्ट कहिले हुन्छ? भ्याकेन्सी डेट हो मङ्सिर पुस, मङ्सिर पुसमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ सबै पोस्टको लागि। माघ फागुनमा एक्जाम हुन्छ सबै पोस्टको लागि। त्यसपछि अर्को छ नेपाल ब्याङ्क लिमिटेडको पनि मङ्सिर पुसमा भ्याकेन्सी एनाउन्समेन्ट हुने, माघ फागुनमा एक्जाम हुने र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको पनि मङ्सिर पुसमा भ्याकेन्सी एनाउन्समेन्ट हुने, माघ फागुनमा एक्जाम हुने। यो तपाईँको के भयो, एनुअल क्यालेन्डरबाट निकालेको डेटहरू है। लोकसेवा आयोगले पब्लिस गर्छ, एनुअल क्यालेन्डरबाट निकालेको डेट हो। तर यो भ्याकेन्सीमा एप्लाई गर्नलाई चाहिँ हजुरको के हुन्छ, एज क्राइटेरिया पनि हुन्छ है। एज क्राइटेरिया हुन्छ, एज क्राइटेरिया पछि एकाडेमिक क्वालिफिकेसन हुन्छ। यदि तपाईँले भर्खर 12 क्लास पास गर्नु भएको हो अथवा तपाईँ ब्याचलर्समा पढ्दै हुनुहुन्छ, मास्टर्स गर्दै हुनुहुन्छ र तपाईँ लेभल 4 को लागि जान चाहनुहुन्छ, लेभल 4 भनेको आरबिबिएल, एनबिएल, एडिबिएल, एनआरबी हो, सबैको लागि लेभल 4 भनेको एन्ट्री लेभल हो। एन्ट्री लेभलमा जानलाई यसको minimum academic qualification, minimum requirement के छ भन्दा हजुरले मात्र +2 पास गर्नु भएको छ कुनै पनि फ्याकल्टीबाट, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल, एजुकेसन कुनै पनि फ्याकल्टीबाट तपाईँले +2 मात्रै पास गर्नु भएको छ भने तपाईँ सरकारी ब्याङ्कमा जबको लागि एप्लिकेसन दिन हजुर एकाडेमिकली क्वालिफाइड हुनुहुन्छ। त्यसको लागि हजुरको उमेर कति भएको हुनुपर्छ? त्यसको लागि हजुरको उमेर पुगेको हुनुपर्छ 18 वर्ष पुगेर 35 वर्ष ननागेको है। यो एज क्राइटेरिया भयो। एकाडेमिक क्वालिफिकेसन 12 पास, फोर्थ लेभलको लागि, एन्ट्री लेभलको लागि 12 पास गर्नु भएको छ भने तयारी गर्दा हुन्छ, प्रिपरेसन गर्दा हुन्छ। भ्याकेन्सी एनाउन्समेन्ट कहिले हुन्छ अरे? भ्याकेन्सी एनाउन्समेन्ट यो डेटहरूमा एनाउन्समेन्ट हुन्छ, हजुरले एप्लिकेसन दिन मिल्छ। APPLICATION हजुरले एप्लिकेसन दिन मिल्छ है। एज पुगेको छ, एकाडेमिक क्वालिफिकेसन पुगेको छ भने हजुरले एप्लिकेसन दिन मिल्छ। र भ्याकेन्सी एनाउन्समेन्ट हुने भनेको चारवटा ब्याङ्क, नेपाल राष्ट्र bank, agricultural development bank, Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। फोर्थ लेभल भनेको एन्ट्री लेभल भयो, +2 पास गर्ने बित्तिकै दिन मिल्छ। होइन म फिफ्थ लेभलमा जान्छु, सिक्स लेभलमा जान्छु भन्नुहुन्छ भने फिफ्थ लेभलको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लागि ब्याचलर पास गरेको हुनुपर्छ र अरू सबै ब्याङ्कको सिक्स लेभलको लागि हजुरले मास्टर्स पास गरेको हुनुपर्छ। यदि तपाईँको यो एकाडेमिक क्वालिफिकेसन मिट हुन्छ भने हजुरले ब्याङ्कको लागि एप्लिकेसन दिन मिल्छ, ब्याङ्कको पोस्टहरूको लागि भ्याकेन्सी एनाउन्समेन्ट भएपछि एप्लिकेसन दिन मिल्छ। र एक्जाम चाहिँ के हुन्छ? एक्जाम 3 फेजमा हुन्छ। फर्स्ट फेज अफ एक्जाम भनेको प्री क्वालिफाइङ एक्जाम भन्छ, यसलाई प्री टेस्ट भन्छौँ हामीले। सबै ब्याङ्कको सिङ्गल प्री टेस्ट हुन्छ, एउटा मात्रै प्री टेस्ट हुन्छ हो, सिङ्गल प्री टेस्ट। हजुरले प्री टेस्ट दिइसक्नु भएपछि सेकेन्ड फेज अफ एक्जाममा जाने हो। सेकेन्ड फेज अफ एक्जाम भनेको चाहिँ रिटर्न एक्जाम हो है। सेकेन्ड फेज अफ एक्जाम भनेको written exam or main exam भन्छ। रिटर्न एक्जाम चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कको रिटर्न एक्जाम आफ्नै हुने भयो। त्यसपछि अर्को भनेको तिनवटा कमर्सियल ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेड र एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यो तिनवटा ब्याङ्कको रिटर्न एक्जाम हुन्छ अलग, नेपाल राष्ट्र ब्याङ्कको अलग। रिटर्न एक्जामभित्र पेपर 1 फर्स्ट पेपर र paper 2 second paper, paper 2 second paper. त्यस्तै गरी आरबिबिएल, एनबिएल र एडिबिएल को यो तिनटैको कमन फर्स्ट पेपर हुन्छ। पेपर 1 तिनटैको कमन हुने भयो, कमन हुने भयो। र सेकेन्ड पेपर, रिटर्न पेपरमा दुईटा पेपर हुन्छ, फर्स्ट पेपर, पेपर 1 र सेकेन्ड पेपर। पेपर 1 तिनटै ब्याङ्कको कमन पेपर र पेपर 2 आरबिबिएल को आफ्नै पेपर 2, एनबिएल को आफ्नै पेपर 2 र एडिबिएल को के हुन्छ, आफ्नै पेपर 2 हुन्छ। र यो सबै ब्याङ्कको मेन एक्जाममा जानलाई हजुरले प्री क्वालिफाइङ एक्जाम दिनुपर्छ। यो वर्षको लागि 82-83 को लागि प्री क्वालिफाइङ एक्जाम भइसक्यो। यदि अब ओहो मैले त प्री क्वालिफाइङ एक्जाम छुटाएँ, अब मैले एक्जाम दिन नमिल्ने रहेछ र म दिन चाहन्थेँ भन्नुहुन्छ भने हजुरले अब प्रिपरेसन सुरु गर्ने भनेको 2083-84 को लागि, 83-84 को लागि हजुरले अब तयारी गर्ने बेस्ट टाइम भएको छ हो। तपाईँले यो एक्जाम दिनुहुन्छ, त्यसपछि हजुरको के हुन्छ, इन्टरभ्यू सेसन हुन्छ अनि हजुरको पोस्टिङ हुन्छ है। अब प्री क्वालिफाइङ एक्जामको हेर्नुभयो भने level 4 non technical pre qualifying एक्जामको हेर्नुभयो भने हजुरको सिलेबस के राखिएको छ, जेनरल अवेरनेस, म्यानेजमेन्ट, म्याथमेटिक्स र सर्भिस रिलेटेड। तपाईँले यो प्री टेस्ट पास गर्नु भएपछि है, प्री टेस्ट पास गर्नु भएपछि हजुर सेकेन्ड फेज अफ एक्जाममा जाने हो, रिटर्न एक्जाम भन्छ यसलाई है, second phase of exam, phase of exam, ठिक छ, बुझिन्छ यहाँसम्म। सेकेन्ड फेज अफ एक्जाम जाने हो है। यो प्री टेस्टको अब रिटर्नसँग केही पनि सम्बन्ध छैन। प्री टेस्टको एक्जाम दिनुभयो, पास हुनुभयो, 100 नम्बरमा हजुरलाई चाहिने 45 मार्क्स हो, 45 मार्क्स ल्याउनु भयो, पास हुनुभयो भने हजुर सेकेन्ड फेज अफ एक्जाममा जानुहुन्छ, ठिक छ। यो प्री टेस्टको के भयो, सिलेबस भयो, प्री टेस्टको सिलेबस। त्यसपछि हजुरले अर्को भनेको written paper, second phase of exam भनेको रिटर्न पेपर, लेभल 4 को लागि रिटर्न पेपर के हुन्छ, एउटा नेपाल राष्ट्र ब्याङ्कको paper 1, paper 2, written paper 1, paper 1 र पेपर 2 आफ्नै हुने भयो। त्यसपछि बाँकी तिनवटा कमर्सियल ब्याङ्कका चाहिँ कमन पेपर 1 हुने भयो, रिटर्न पेपरमा पेपर 1 कमन हुने भयो। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको पेपर 2 आफ्नै, नेपाल ब्याङ्क लिमिटेडको पेपर 2 आफ्नै र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको पेपर 2 आफ्नै हुने भयो। यसरी चाहिँ रिटर्न पेपर डिजाइन गरिएको छ, ठिक छ। यो सिलेबस तपाईँहरूले अब यो सिलेबसको बारेमा जानकारी चाहनुहुन्छ भने हजुरले हाम्रो यो युट्युबमा अरू भिडियोहरू पनि छन्, पछाडिको भिडियो हेर्नुभयो भने हजुरले कम्प्लिट सिलेबस डिस्कसन छ, हजुरले त्यसमा भेटिहाल्नुहुन्छ। र यदि तपाईँलाई प्रिपरेसनमा अगाडि बढ्नु छ, केही कन्फ्युजन हुन्छ भने तपाईँले भिडियोहरू हेर्नुभयो भने सबै कुरा थाहा हुन्छ। र यो भिडियोको डिस्क्रिप्सनमा अरू थप जानकारी हजुरलाई चाहिन्छ regarding this preparation, banking sector कसरी गर्ने, के गर्ने, अरू थप जानकारी चाहिन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा त्यहाँ तपाईँलाई वाट्सएप ग्रुपको लिङ्क पनि छ। वाट्सएप ग्रुप जोइन गर्नुभयो भने we will be communicating frequently, मैले तपाईँहरूसँग डेली कम्युनिकेट गर्छु। ओरल त्यहाँ फर्मको लिङ्क छ, फर्म भरिदिनु भयो भने तपाईँलाई कम्प्लिट इन्फर्मेसन पाउनुहुन्छ हजुरले, ठिक छ। र यही कोर्सको रिगार्डिङ, यही प्रिपरेसनको regarding we are conducting Zoom webinar. हामीले जुम वेबिनार गर्दैछौँ, डेली 7 बजे हुन्छ है। कार्तिक 26 गते त हाम्रो भोलि कार्तिक 26 गते हुने भयो, यसमा पनि वेबिनार छ र साँझ 7 बजे चाहिँ हाम्रो डेली वेबिनार हुन्छ है। डेली हाम्रो डिस्कसन सेसन हुन्छ, कसरी प्रिपेयर गर्ने, के गर्ने, के पढ्नुपर्छ, कुन बुक लिने, इङ्ग्लिस मिडियम गर्ने, नेपाली मिडियम के गर्ने भनेर कम्प्लिट डिस्कसन हुन्छ। यो जुम आइडी र पासकोड हो, हजुरले जुम आइडी र पासकोड सेभ गरेर राख्नु। ओर एल्स हजुरलाई अझै थप जानकारी चाहिन्छ भने है, अझै थप जानकारी चाहिन्छ, तपाईँले यो सेसन मिस गर्नु भएको छ, अझै जानकारी चाहिन्छ भने you have the number here, यो नम्बरमा वाट्सएपमा कल अथवा मेसेज गर्दा हुन्छ। ओर एल्स है, क्लास जोइन गर्न बाहेक अरू कुनै पनि तपाईँलाई कन्फ्युजन छ रिगार्डिङ the preparation, तपाईको एकाडेमिक क्वालिफिकेसनदेखि लिएर तपाई जबमा हुनुहुन्छ, मैले टाइम दिन भ्याउँछु कि भ्याउँदिनँ, कसरी गर्ने होला, यदि यस्तो कुनै क्वेरी छ भने you can contact me directly in my personal number through WhatsApp है, 98511511 38082 है। You can contact in this number, you can directly text me. तपाईले फोन गर्नुभयो भने नउठ्न सक्छ, तर वाट्सएपमा टेक्स्ट गर्नुभयो भने चाहिँ I will be addressing each and every query of yours. ठिक छ। अरू थप जानकारी को लागि तपाईले यही युट्युब च्यानलमा फलो गर्नु, यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक पनि गर्नु, सेयर पनि गर्नु र यो युट्युब च्यानलमा अरू धेरै content related, syllabus related, content related regular क्लासहरू यो युट्युब च्यानलमा एभाइलेबल छ। हजुरले यो ब्याङ्किङ तयारी बाई एडुसफ्ट भन्ने युट्युब च्यानल पनि हजुरले सब्स्क्राइब गर्नुभयो भने अझै धेरै जानकारी हजुरले पाउन सक्नुहुन्छ। Or else I have given you my number है, 9851138082, you can directly text me in WhatsApp. ठिक छ, that's all for today. For further information you can join our WhatsApp group. The link is given in the description. We'll be meeting at 7 p.m. regarding the preparation. अनि अर्को कुरा भनेको we are starting our live classes है, we are starting our live classes from Sunday, formal class from Sunday 7 p.m. onwards है, regarding the preparation. ठिक छ, that's all for today. We will be meeting in the regular class. Till then, have a very great time. Take care and namaste.